हेलो हा सेवा नमस्ते, गुड मर्निङ। सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा मेरो परिवार आफन्त सम्पूर्णलाई 2082 सालको बडा दशैंको शुभकामना। अनि आशा गरेको छु हजुरहरू सन्चै हुनुहुन्छ भनेर। म नि सन्चै छु। अनि त्यस पछाडि आज चाहिँ टिकाको दिन साथीहरू, सुरु दिन है। अनि त्यस पछाडि आज चाहिँ टिकाको दिन। अनि सबैलाई ह्याप्पी दशैं, राम्रोसँग मनाउनु होला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ र एकदम राम्रोसँग मनाउनु होला साथीहरू। यस्तै हो। अनि हाम्रोतिर चाहिँ हेर्नु न बिहानै छ पानी भनेको आज रातभरि परेको है, पानी परेको परेकै छ। अहिले पनि अलिक हल्का रहिरहेको छ। दशैंमा चाहिँ पानी पर्छ भनेको छ कि अहिले दशैं हुन्छ भनेको छ। अनि जे होस् यो समयमा चाहिँ माइत माउला जानु चाहिँ गाह्रो हुन्छ है। केयरफुल हुनुहोला साथीहरू। पानी आइरहेको छ, सबैजना चाडबाडले गर्दाखेरि फेरि गाह्रो हुन्छ है। अनि मौसमले अब चाडबाड भन्दैन त, हामी मानिसले पो भनिन्छ त होइन, मौसमले त भन्दैन। अनि पानी आएको छ, यति बेला त घाम लाग्नुपर्ने नि, तर आज पनि पानी आउँछ होला दिनैभरि। कि हेरौँ के कस्तो हुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ म भिडियो स्टार्ट गरेर अब चाहिँ अहिले भरे एकैचोटि भेट हुन्छ होला सायद, किनभने अब म चाहिँ घरको कामहरू पनि गर्नुपर्ने छ। अब घर सर लिप्नुपर्ने छ, के के गर्नुपर्ने सबै तयारी गर्नुपर्ने छ साथीहरू, हेर्दै गर्नु होला। अब अहिले भरे नै भेट हो। म चाहिँ सायद भइसक्यो। अब
इन्द्रो नसुते सिरिन्छ दशरथे शत्रुङ छायुङ इन्द्रा गबे गते तपाउने माना छ दुर्योधने लु बलराम देहल गारेको उन्ति र सन्ति नमस्तुते। अब टिका लगाइसकेर मात्रै पैसा लिन्छ कि
आज
आइन्द्रो नसुते सिरिन्छ दशरथे शत्रुङ छायुङ इन्द्रा गबे गते तपाउने माना छ दुर्योधने।
है धने लु है हाम्रो आमाको डलर कहाँ राख्नु?
खोइ कहाँ छ? अब धेर धेर नगरौँ। खै पैसा रक्सी त हिँड्ने छोरी छोरेकै अब साह्रो कमजोरी भएछ खाने छोरेको
लु खै दाजु लु बसी बसी हामी
कान्छाले
आम्मा हाम्रो आमाले डलर यो
दोहोऱ्याएको दोहोऱ्याएको नगर्ने
भरे काम दिने हो।
टाँसिन्छ त आमा चामल अलिक दही भइसक्यो।
टाँसिन्छ दही बाक्लो छ यहाँ आइपुग्यो लोटा पनि।
आमालाई लोटा त सानो मात्रै छ।
शत्रुङ छायुङ इन्द्रा गपे कति तपाउने लुमाना छ दुर्योधने। आज मैले धेरै आशी पनि दिनु जाने अब परेन पनि हातै के फेरि खेर जान्छ खुट्टामा।
हामी चाहिँ घरमा टिका लगाइसक्यो अरे, जाँदैछौँ देवाहरूकोमा। दाजु चाहिँ उतापट्टिबाट जानुभयो, हामी चाहिँ यताबाट निस्किँदैछौँ। बिहानभरि रातिभरि आजको रातभरि पानी पर्यो है, बिहानभरि पनि पानी पर्यो। अहिले 11:53 सायद टिकाको थियो भनेको सुनेको, लाइन पनि छैन केही पनि छैन। अनि बल्ल पानी चाहिँ 10 बजीतिर रोकिएको छ। छिटो छिटो आउनु न। अनि हामी देवाहरूलाई हामी जानुपर्ने चाहिँ माथि चखेवा डाँडा है साथीहरू, यसरी जाँदैछौँ। तपाईँहरूकोतिर के कस्तो भयो आज है, के कस्तो मौसम भयो? सकभर धेरै ठाउँतिर चाहिँ पानी नै पर्यो होला। अनि त्यस पछाडि अहिले चाहिँ हाम्रोतिर नि बिहानभरि नि पानी परेर अहिले चाहिँ रोकिरहेको छ। लाग्यो अब दशैं त यस्तै हो साथीहरू, गाउँघरतिर चाहिँ हाम्रोतिर चाहिँ
हाम्रो यहाँ निधार खाली।
लागेको छैन।
ओ साडी हाल्दैछ नि भर्खर।
खै चङ्गा कहाँ पुग्यो?
नमस्ते। हुन्छ, हातमा हातमा हातमा। कति बेला आयो?
म आज बिहान भर्खर हिजो हिँडेको, अलिक धेरै नै अबेला भइगयो।
ए राति कहाँ बस्यो आज? यहाँनिर चङ्गा सेन्मी खाएको रहेछ। खै कहाँ देखिँदैन त? ऊ माथि चङ्गा उडाउने केटाकेटीहरू चाहिँ सोझो किराँती परेछ, सबैभन्दा सानो मान्छे अनि अरू। खै कहाँ गयो? ए कुहिरो सबैभन्दा चङ्गा उडाउने चाहिँ कति बेली निस्केको सेन्मिखा? हाँ सेन्मिखा, सेन्मिखा कति बेली निस्केको? सानो
चेचे पनि यता त हेर।
चेलीहरूको पालो सकेर चाहिँ अब माइतीहरूको सुरु हुँदैछ सबै।
फिर्कामानका नाति खालकहरू भनेर दिनु पर्यो के यहाँ?
हो त नि। फेकामान साँच्चै धनी, मनको मात्र होइन, सम्पत्तिको मात्र होइन, सन्तानको पनि धनी।
दिनु पर्यो के?
यी नातिहरू जेठा जेठीको छोरो, प्रकाशको छोरो, निलिमको छोरो, अधिराजको छोरो, शिवराज राईको छोरो, क्रमशः यसरी नै नातिहरूको उत्पादन भइरहेको अवस्था छ। यी नातिहरूले देशमा केही विकास गर्छ भन्ने आशावादी छौँ हामी।
ए छार छार्यो।
यस्तो
हाम्रो कुन
आशीर्वाद।
अनि यता माइलो नाति
यो
बाजेले आशीर्वाद दिनुहुँदैछ।
भरि पाउन मात्रै गरियो।
के गर्छ र कुरा म के भन्छु होइन, म रोटी खान्छु के खान्छु, हामी किराँतीमा खानुपर्छ, यतिकोले खानुपर्छ।
हल्का दसैँमा।
दसैँ महिना मर्ने बेलामा नखाए पनि मर्ने बेला।
खै अर्को सुप्तुपाङको भाइ कता गयो? 1 2 3 4 5 6 जना।
यहाँ चाहिँ ए डलर आयो केटा हो थाहा डलर आमामा डलर।
घोडा घोडा
केटाले गोजी भएको
ना।
सबै डिलिट गर्दा नि फुल नै भन्छ।
चिन्नु हुँदैछ कि नातिहरू?
कतै चिन्दैन।
कुन कुन नाति हो? भन्नु त मलाई, कुन नाति हो त?
कुन?
यो।
अब केटाहरूले दक्षिणा भेटेपछि त ड्याङ कि ड्याङ सलो ठानो है केटाहरू। फिर्कामानको नाति पनाति खालाहरू है यो चाहिँ। ल आशीर्वाद। हेलो।
छोरी पैसा पाएपछि नढोक्ने हामीलाई चाहिँ। ल आशीर्वाद आमा, ल आशीर्वाद मेरो भतिजा खालाहरू, ल ल आशीर्वाद, ल आशीर्वाद। ल फोन आयो। हेलो छक्का छक्का ए छक्का आयो कान्छ। ल आइज आइज, कुद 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 यता चोकतिर चोकतिर होइन चोकमा नि। ओ छिटो आइज न, त्यता यसो हल्ला गर है। होइन यहाँ
नातिनी नाति अब चाहिँ छोरा खालाहरूलाई यसरी
सुरु गर्नुहोस् न लु।
ल गर्नुहोस् न।
उँभो लाउनु हुँदैन, भरे ननिधारभरि लाउनुहुन्छ त।
होइन अब के
निधार देख्नुभएछ।
हो त यति नै लाउनु भने धेरै किन लाउनु?
हजुर हाम्रो बाजे बराजु आस्कापति त्यसी प्रताप सिंह
हाम्रो जेठालाई धेरै आशीर्वाद दिनु। यसपालि केही गर्नुपर्छ, गराउनुपर्छ। कन्ने केटा हो नि त।
यो अलिक के धर्का बिगारको के हुन्छ?
त्यो भएको त त्यो अब टिका त्यो थाली भएको त अनि ठिक सजिलो होइन।
ए त्यो चाहिँ बोक्दै थाली चाहिँ बोक्दै जानु हुँदैछ।
यो त यहीँ पो रहेछ।
अब आपत पऱ्यो नि पाहुना आयो भने त्यो एउटा हातमा अठाउने एउटा टाँस्ने छिटो। कोही बेला त्यहाँ लाइन लाग्नु
हाम्रो देवाले आफै जान्नुहुन्छ नि।
नाता के भन्ने कुरो त्यहाँ बुझ्छ। यो
त्यसै देखिन्छ र बिहानदेखि खानु खाँदिनँ खाँदिनँ उहाँ भन्थ्यो त के को कति बेला सङ्क्रमण दौड्छ कति बेला।
आमा होस् न एकछिन नकराउनु।
अनि भरि म त साँच्चै टिका लगाइदिन त यहाँ निधारभरि पो लगाइदिन्छु। लगाइदेऊ न।
यसरी पो हुन्छ।
हात के छैन
त्यहाँ त कस्तो क्लियर देखियो।
लेप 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 भइएको छिन्नापट्टिको त लगाइदिन्छु।
खराबी गर्दैछ।
पर उनी रातमा जाँदैन भोलि बस्छ।
आशीर्वाद दिनु हुँदैछ नि देमा।
आशीर्वाद
देवाले।
तल घरमा त नदिने पो गर्छु।
यो तँले बन्द गरेछ थाहा छ? साखा भएन, साखा भएन।
टिकी लगाइदिनु।
त्यो अनि के
के ल्याउनु देवाको आशीर्वाद थाप्दैछु है देवा। राम्रो आशीर्वाद दिनु है देवा।
आशीर्वाद
आशीर्वाद मनमा नै बाहिर बाहिर दिएको आशीर्वाद चाहिँ अब अरूले सुनेर पनि हराउन सक्छ कि मन।
बाउले त हो आशीर्वाद त
त्यो माथि जोडाएर
त्यो नानीलाई पनि यहाँ त्यस्तै के अरे त्यहाँ मैले
ल फुल
ल छेउदेखि नै दिँदै ल्याउनु।
नमस्ते देवा। देवा नमस्ते।
पर पर नमस्ते है।
पर पर नमस्ते।
पर पर
मलाई चाहिँ दिनुहुन्न फुल।
म त झन्
हाम्रो बाबुले।
शिवराजको छोरा कान्छालाई छुटेर उहाँले
कस्तो छ त दशैं? सबैजनालाई ह्याप्पी दशैं।
देवी त्यहाँ जहिले हामी सेको खाइन्छ त्यहाँनिर बुढा बजाउँदै
हामी चाहिँ टिकाहरू लगाइसकिवरी, फोटोहरू खिचिसकिवरी चाहिँ यहाँनिर खाने कार्यक्रम हुँदैछ, खाना खाने कार्यक्रम हुँदैछ।
एउटा पापड
काकाले एकताल उताबाट यहाँ मेरो दिदीले र यहाँ खिच्याएर अनि बल गरिदिँदा भइहाल्छ।
के गर्नु?
अरू सबै छ त्यो साइडमा,
यता बाहिरैबाट गरिदिन्छु।
यहाँबाट उतातिरको मैले लिइसकेको छ, जेठाको नि आइसकेको छ, म बाँकी छु।
खाना भाइलाई पुगेको खोइ तपाईँले एकै ठाउँ खानुभएको तरकारी?
मैले पो डिस्टर्ब गरेँ होला।
ए होइन भयो।
टल के बताऊ?
नो नो नो
मलाई त भयो।
खाउ न थोरै।
भयो।
थोरै के?
भयो।
है भयो।
हामी चाहिँ यहाँनिर ओल्लो घर काकाको हातको टिका लाउनु आइराखेको छौँ।
नातिनीलाई लगाइदिनु पर्यो है, हाम्रो
एकपट्टि मात्रै लगाइदिन्छु, यतापट्टि पनि लगाइदेऊ न, एकपट्टि लगाइदिएर यहाँ मात्रै एकतिर मात्रै टाँसे टाँसे गर्नु।
बाउले यहाँ मात्रै लगाइदिनुहुन्छ।
आज आउँदैछ।
अनि सानो बहिनी चाहिँ सानो बहिनी यता पोखरा आएको।
आशीर्वाद थापेर नि झर्दैछौँ घरतिर, छोरा आमा भएर। है सानो सानो हाई गरिदेऊ। हाम्रोतिरको दशैं चाहिँ यस्तै छ साथीहरू, हजुरहरूकोतिर के कस्तो छ राम्ररी मनाउनु होला। हामी चाहिँ लाग्दैछौँ घर चोक बाटो यसरी। नि सानो लड्छौ है, लड्छौ हस् गोल।
के फुल मात्रै काकी, फुल मात्रै त ऊहरू ननिकाल्नुहोस् न काकी, फुल मात्रै दिनुहोस् न। यो पर्दैन काकी, मलाई पर्दैन।
के भएर आमा पनि
के भने
के भन्छ यो लाते त के
आशीर्वाद दिएको चाहिँ भनेको होला।
नपढिकन विद्वान हुइँदैन फेरि बाबु है। मेरो नातिलाई रोग कष्टहरू नदिनु, सबैको यिनीहरूलाई बुढी आधा मात्रै रमाइलो है छोराछोरी भएर।
बाजेले
हो नि नानी हो।
छोराछोरी
दर्शन बोजलाई नि गर्यौ सबै फुपूहरूलाई गर।
ए बस न बस अहिले एकैचोटि जाऊ।
उस आया आमा यो चाहिँ रहेछ।
हेर त लु सबै निकाल्दै मेरो
आया भयो फुपू दिदीलाई।
अनि
नचल नि।
धेर दिँदैन एउटै बिदा त यिनीहरूको त धेर दिँदैन।
मेरो नाति विद्वान हुनु, पछि राष्ट्रिय नेता पनि हुनु है।
आए सुरे लबके कुले गतेस्ता पाउन मानस दुर्योधन दानम सूर्यसुते बलन्छ हलधरी सतिन्छ कुन्ती सुते विज्ञानी विदुरी बतम बतम कृष्ण नारायणी। मेरो नातिनी भाग्यमानी ज्ञानी हुनु, विद्वान हुनु है। र मेरो नातिनीलाई रोग कष्ट लागेको नि हरण होस्, बाजेको आशीर्वाद चाहिँ शिरमाथि नै रहोस् है।
उहाँ सिउदैन जमरा नानी
नातिनी राम्रो पढ्नु, विद्वान हुनु, भाग्यमानी ज्ञानी हुनु।
ऊ बस्छ अरे उहाँ।
कुले लबके कुले गते तपाउनु मानन्छ दुर्योधन दानम सुते बलन्छ हलधरी सतिन्छ कुन्ती सुते विज्ञानी विदुरी बतम बतम कृष्ण नारायणी। मेरो छोरी भाग्यमानी छौ, भाग्यमानी ज्ञानी हुनु, विद्वानको आमा हुनु, विद्वान।
म चाहिँ विद्वानमा हुन्न अब।
अब छोराछोरीलाई चाहिँ विद्वान बनाउनु है। विकास काइत आओस्। अब मोबाइल खेलाएर पनि धेरै पैसा कमाऊ, म सुन्दैछु पैसा त निकै झिकिन्छ भनेर। ल भाग्यमानी ज्ञानी विद्वान, रोग कष्ट हरण होस् मेरो छोरीको। ल भाग्यमानी बस बस ल ल।
ए
जमरा चाहिँ यहीँ देखियो है मजाको।
हो, हाम्रोमा त छैन।
आई द्रोण सुते श्रय दशरथे सतु शयन गवे आई सूर्य लबके कुले गते तपाउन दानं च दुर्योधन दानं सूर्य सुते बलं
के गर्नु अब?
सुक्तुपाङकै छोरी हुने हो है।
हलधरे सतिन्छ कुन्ती सुते विज्ञानी विदुरी
मान्दैन नानी टिका लाउनु।
बिहान मानेको
बतम बतम कृष्ण नारायणी।
बोजूले लगाइदिँदा चाहिँ मानो अनि एकछिनमा पुसपुस भन्छ हौ।
मेरो साइले ज्ञानी छौ, विद्वान पनि भयो। अब रोग कष्ट हरणम चाहिँ होस् है, रोगी छौ भन्ने सुनेको रोगले अब बुढो बुढो ससुरोको अब आशीर्वाद चाहिँ लागोस् है।
हजुर हजुर, अब आशीर्वादले सबै रोग कष्टहरू हरण होस्।
अब अन्तिम गएर छोराछोरी त विद्वानै बनाउने भइहाल्यो, विद्वानको आमा हुनु। अब राजनीतिक
परेन हातमा। हो भन्नु, बाजेले जमरा दिनुहुन्छ आशीर्वाद यहाँ खोइ।
वाचिपा। यो चाहिँ स्पेसल हो हाम्रो गाउँघरको। कुखुराको लोकल वाचिपा अब हामी चाहिँ खाँदैछौँ।
के सानो?
Thank you.
यहाँनिर चाहिँ दिदी दाजुहरू भदाइहरू माउला घर आयो अरे। यहाँनिर बोजूले आशीर्वाद दिनु आँट्नु भएको छ
दुई खेप मात्रै, होइन दुई खेप मात्रै चाहियो, दुई खेप मात्रै।
सबैजना। धन्य हँसायो बाँकी छ।
यसै गरी बाँचिराख्नु है,
आमाजी
यसै गरी बाँचिराख्नु, धेरै धेरै बाँचिराख्नु, टिका लाग्नु पाइराख्नु है। धेरै धेरै। आइन्द्रो नसुते सिरुन्छ दशरथे शत्रु छायौँ इन्द्रा गबे गते तपाउने मानस दुर्योधने बलरामले हलधरे उन्ती र सुन्ती नमस्तुते। लेउ लेउ है। नुहाउँदा के भन्छ, केस नझरोस्, हिँड्दा ठेस नलाग्नु भन्छ, भन्नुपर्छ अरे।
के भएर आएको त भान्जाहरूलाई
लु किसानी टिका लाउँ है त। यसै गरी बाँचिराख्नु जहिले पनि, यसै गरी टिका लाउँदा पाइराख्नु है है। आइन्द्रो नसुते सिरिन्छ दशरथे छायौँ। धेरै धेरै मानी खाने हुनुपर्छ होइन।
आमै
कसैले छि भने नहुनु अरे होइन। नुहाउँदा केस नझरोस् भन्छ होइन, फेरि हिँड्दा ठेस नलाग्नु भन्छ।
आमाले आशीर्वाद राम्रो दिनुहुँदैछ।
ढुङ्गा छुँदा अन्य माटो होस्, अनि ढुङ्गा छुँदा माटो होस्, माटो छुँदा अन्य होस् भन्छ होइन।
अब आउँछ।
जान्छ जान्छ।
ल टिका लाउँ नाति कान्छा, टिका लाउँ है है। यसै गरी बाँचिराख्नु पाऊँ, यसै गरी टिका लाग्नु पाइराख्नु है है है।
हस्कोमाजी हस्कोमाजी हस्कोमाजी
पहिले आइन्द्र नसुते भन्नुपर्छ। आइन्द्र नसुते
उठेर उठेर मामालाई सानो मामालाई
म नाति हो भन सलिन, सलिन ए प्रनिस, म नाति हो बोजू
नाति ल टिका लाउँ है त। ल यसै गरी
सानो
भन।
बाँचिराख्नु, यसै गरी बाँचिराख्नु, बाँचिराख्नु, यसै गरी टिका लगाइराख्नु पाइराख्नु है
मामालाई चाहिँ गरेको कि होइन?
सानो मामा
है।
हस् बोजू भन।
धेरै पढ्नु, ज्ञानी हुनु, सानो मामालाई बिकुलाई
धेरै धेरै पढ्नुहोस्। आइन्द्र नसुते सिरिन्छ दशरथे शत्रु छाइङ इन्द्रा गबे गते
ल ल आऊ
मामालाई गरेको।
तपाउने मानस हतु जाने।
यहाँ बस, यहाँ बस न,
आमा फुल
नाति फुल है। लु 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 परेन, उठ्नु परेन, लु परेन परेन परेन, उठ्नु पर्दैन।
त्यहीँ बस्नु।
हुन्छ।
फुले अरिन्देले
यसै गरी टिका लगाइराख्नु पाऊँ है जेठा नाति है है।
करायो पर्पिसले।
आइन्द्रो नसुते
ल
अनि टोपी चाहिँ खोइ त, अनि सबको टोपी मैले अघि बिहानै भनेको, टोपीहरू चाहिँ गोजीमा लगाएर हुन्छ। कोमाजीले उ गर्दाखेरि आशीर्वाद दिँदाखेरि।
धेरै धेरै पढ्नु होइन,
स्कुलको टप हुनु भन्नु आमा, स्कुलको टप हुनु यसपालि चाहिँ।
धेरै धेरै पढ्नु, माटे होस् माटे अन्न होस्, हिँड्दा ठेस नलागोस् भन्छ है नाति। धेरै धेरै पढ्नु है, है पासै पास, पासै पास हुनु धेरै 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 पढ्नु होइन, धेरै हुनु, धेरै धेरै पढ्नु, पास हुनु, जहिले पनि फेल नहुनु है।
पास होइन,
लु सानी
कान्छा, कान्छा के छ खबर? बस सेरु। हामी चाहिँ आज सबै परिवार भेला भएर अब चाहिँ हाम्रो सबै काम सकेर चाहिँ बेलुकाको यो चाहिँ खाना हुँदैछ। बेलुकाको 7-8 बज्दैछ होला। सबैजना सबैभन्दा आजै होला हामी सबैभन्दा धेर भेला भएको।
डर लाग्छ।